को अति उच्च अनि पवित्र नाममा यहाँहरू सबैजनालाई म मेरीको तर्फबाट प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। सुन्दर समय मेरो निम्ति अनि हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ। यो समयको निम्ति परमेश्वरलाई धन्यवाद होस्। अनि आज मैले यहाँहरूको माझमा कपर्नहुम पेजबाट चाहिँ केही भजनहरू यहाँको सामु लिएर आएको छु। यहाँ हाम्रो अङ्कलहरूले मलाई भन्नुभएको कारणले गर्दा मैले सियोनको भजनबाट केही भजनहरू हजुरहरूको माझमा लिएर आएको छु। मेरो साउन्डलाई सुन्दै हुनुहुन्छ भने कृपया हजुरले सानो मेसेज मलाई दिनुहोला प्लिज। मलाई सुन्दै हुनुहुन्छ भने प्लिज मलाई कसैले मेसेज दिन सक्नुहुन्छ? हुन्छ हुन्छ, प्रभुलाई धन्यवाद होस्। मैले यी भजनहरू चाहिँ परमेश्वरको महिमाको निम्ति नै लिएर आएको छु अनि अङ्कलहरूद्वारा चाहिँ प्रार्थना भइसकेको कारणले गर्दा म दुईटा पदलाई पढिकन यहाँहरूमाझ यो भजनहरूलाई राख्नेछु। हुन्छ, भजन सङ्ग्रह 146 अध्यायको 2 पद। मेरो जीवनभरि म परमप्रभुको स्तुति गर्नेछु, ममा जीवन रहन्जेल म मेरा परमेश्वरको स्तुति गाउनेछु। अनि नेक्स्ट रहेको छ पहिलो पत्रुस 4 अध्यायको 11 पद, 11 पदको लास्ट भर्स छ। सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युग न युग होस्, आमेन। हुन्छ, यी वचनहरूबाट नै म सुरु गर्नेछु। सुरुको प्रार्थना भइसकेको कारणले गर्दा ठुलो सियोनबाट सङ नम्बर 61। हुन्छ, म यो भजनलाई गाउनेछु अनि लिरिक्सहरूमा अनि मेरो ट्युनहरूमा केही गल्तीहरू भयो भने यहाँहरूले मलाई क्षमा गरिदिनु होला। हुन्छ, म यो भजनलाई हजुरहरू माझमा राख्नेछु। ठुलो सियोनबाट 61 नम्बरको भजन, प्रभुज्यू म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र भन्ने भजन। हुन्छ। प्रभुज्यू म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र, प्रभुज्यू म त अयोग्य मान्छे, मबाट महिमा भजन छ, सियोनबाट नै छ, 39 को भजन, 29 नम्बरको भजन, 29 नम्बर ठुलो सियोनबाट 29 नम्बरको भजन, अनुग्रहमा बाँचेको म पापीले भन्ने भजन छ। हुन्छ, म यो भजनलाई गाउनेछु। अनुग्रहमा बाँचेको म पापीले के यसमा गल्ती भयो, यहाँहरूले मलाई क्षमा गरिदिनु होला। नेक्स्ट सङ मसँग छ अर्को भजन 168, ठुलो सियोनबाट नै मेरो भजन छ। 168, 168 नम्बर। यो चाहिँ गवाई साक्षीको भजन रहेछ, युग युग अन्तरसम्म भन्ने भजन हुन्छ।
भजनमा पनि केही लिरिक्सहरूमा गल्ती भयो, यहाँहरूले मलाई क्षमा गरिदिनु होला। नेक्स्ट अर्को भजन छ मसँग सियोनबाट 265, 265 नम्बरको भजन छ। यो भजन चाहिँ मसीह आह्वानको भजन रहेछ। जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको छ भन्ने भजन। हुन्छ, म यो भजनलाई गाउनेछु। जाग उठ निन्द्राबाट, जागृतिको बेला आएको मसँग अब एउटा लास्ट सङ छ। लास्ट, यो चाहिँ मेरो लास्ट, यो लास्ट भजन हो। सियोनबाटै अतिरिक्तबाट लास्टबाट 38 नम्बरको भजन, 2009 को रहेछ यो भजन। प्रभुमा सधैँ आनन्द गर भन्ने भजन। यो चाहिँ म लास्ट यो भजनलाई गाउनेछु। हुन्छ, ठुलो सियोनबाट 38 नम्बरको भजन, प्रभुमा सधैँ आनन्द गर भन्ने भजन। प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु जतिजनाले हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि मेरो भजनहरू गाउँदा गल्तीहरू भयो यहाँहरूले मलाई क्षमा गरिदिनु होला। अनि मेरो लागि हजुरहरूले प्रार्थनामा याद गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। हुन्छ, सबैजनालाई जय मसीह।